Yeah, last 9 days. Peace. सङ्घर्ष मैले गरेँ तर फल पाएन, आफ्नो जिन्दगी कसरी सवार्ने भर पाएन। थाहा छ जे गर्दैछु म त्यो हो गलत काम, खाँदै हिँड्छु रक्सी गाँजा र भाङ। अझै ढिलो भएको छैन म सङ्घर्ष गर्छु, बरु हुन्छ भने म राम्रोसँग पढ्छु। सङ्घर्ष नगरी जान्न कसैको जीवन, सङ्घर्ष गरी ल्याउनु पर्छ परिवर्तन। अहिले जिन्दगी सबैको आफ्नो हातमा छ, जसले सङ्घर्ष गर्छ भगवान त्यसको साथमा छ। कति गरिब छन् तिनीहरूको दुखी आत्मा छ, दिउँसभरि भिख माग्छन् तर दुई पैसा हातमा छ। हामीलाई त के छ र परिवार हाम्रो साथमा छ, तर यही परिवारको आशा सबै हाम्रो काँधमा छ। त्यसै सङ्घर्ष गरौँ, जिम्मेवारी हाम्रो काँधमा छ। गर्न सकेनौँ भने जिन्दगीले हामीलाई लात हान्छ। सङ्घर्षको फल कति मिठो हुन्छ, तर मलाई मात्र यो तितो किन हुन्छ? सायद मैले धेरै भुल गरेछु, अरूलाई फसाई आफ्नो खल्ती भरेछु। माफ गर मलाई, म पश्चाताप गर्दैछु, दुवै हात जोडी अब माफ माग्दैछु। यहाँ आएर फसे म सबको साथ खोज्दैछु, बल्ल तल्ल म जिन्दगी के हो बुझ्दैछु। जिन्दगी यस्तै हो, बुझ्न धेरै गाह्रो छ, सङ्घर्ष नगरी टिक्न अलि साह्रो छ। बुझ्दैछु मैले जिन्दगीले धेरै चोट दिन्छ, सङ्घर्ष गरौँ बरु केही होप हुन्छ। पछि सफल भयो भने हामीलाई सब थोप हुन्छ। चाहिँदा काम लाग्छ नत्र सब मोज हुन्छ, चाहिँदा काम लाग्छ नत्र सब मोज हुन्छ। अझ मोज मैले पाएको छैन, सङ्घर्ष गर्दैछु, बिस्तारै बिस्तारै आफ्नो लक्ष्यतिर बढ्दैछु। बिचमा जे जे आउँछ म सबसँग लड्दैछु, दुःख गरी गरी म सुखतिर सर्दैछु। सङ्घर्ष बिना जीवन सधैँ अधुरो हुन्छ, यो सब सोच्दा मेरो मन निकै रुन्छ। तर मलाई लाग्छ बिस्तारै सब ठिक हुन्छ, सङ्घर्ष गर्छु अनि मात्र मेरो जित हुन्छ।